हरकी पौडीको दर्शन गर्न जाने हामी आज हरिद्वार आइपुगेका छौँ। हरिद्वारदेखि हरकी पौडी अनि हरिद्वारको तीर्थहरू सबैतिरको दर्शन गर्नलाई तयारी हुनुभएका सम्पूर्ण टोलीहरू यहाँ हुनुहुन्छ। यहाँ लगभग 190 जना जतिको ग्रुप तयारी छ र यो एउटा रमाइलो दृश्य यहाँ देखा परिराखेको छ। आज
गुरुले के भन्नुभयो?
यहाँ वयोवृद्ध आमाहरू, यस्ता वृद्ध वृद्ध आमाहरू, दिदीहरू, राधेश्याम राधेश्याम।
खै त अझै त दाइ आउनुभएको छैन।
यहाँ हामी सबैजना गङ्गा स्नानको लागि हरकी पौडीमा जानलाई तयारी हुनुभएको छ। अनि लगत्तै भोलि फेरि हामी बद्रीनाथ, केदारनाथ यी सबै तीर्थहरूको लागि तयारी हुनुभएको छ। यहाँको शरीर, यहाँको उमेर अवस्था हेर्दा चाहिँ सायद उँभो जान नसक्ने कि हो कि भन्ने जस्तो, तर यहाँहरूले आँट गरेर चाहिँ नि हिँड्नु भएको छ र हामी पनि त्यस्तै अवस्थाका छौँ। हामी पनि आँट गरेका छौँ र भगवान्ले चाहिँ पुरा गरिदिनु हुनेछ, शक्ति दिनुहुनेछ हामी सबैजनालाई।
सबैजनाको
हामी सबैलाई शक्ति मिलोस्। हाम्रो आजदेखि हाम्रो तीर्थयात्रा सुरु भएको छ। हजुरलाई तीर्थयात्राको विषयमा कतिको हिम्मत छ त उकालो हिँड्नको लागि?
हजुर। अब तीर्थयात्राको अब सकभर भगवान्ले लैजानु होला भन्ने ठुलो आश।
लैजानुहुन्छ, हामी जाने होइन, भगवान्ले लाने हो।
भगवान्को कुरो हो। अब भगवान्ले
हजुर हजुर।
बोलाउनु भएको छ भनेको छ, शक्ति उहाँले नै दिने हो, कोसिस गर्ने हो, पुगिन्छ
हो त नि।
हामी पनि तेस्रो मुलुकदेखि आएका हौँ।
भनेर हिँडेका छौँ। हामी उदयपुरबाट,
अनि हजुर कहाँदेखि?
उदयपुर कटारी।
उदयपुर। हजुर हजुर।
सबभन्दा टाढा हजुर नै होला झापा होइन, त्यहाँभन्दा उता ऊ होइन र।
म नै हो झापा।
आमा, हेलिकप्टर पाइएन भने हिँडेर जान सक्नुहुन्छ?
सकिन्छ नि, भगवान्ले बोलाएर आएको
खै कसो होला होला।
पहिले साल पनि जानुभएको थियो कि थिएन?
होइन थिएन,
छैन, पहिलोचोटि हो।
पहिलोचोटि भगवान्ले बोलाएर आएको हो।
ए हो,
जसरी तसरी गइन्छ आइन्छ, सब कुशल हुन पर्यो।
गइएला भन्ने आशा छ।
हजुर। भगवान्ले चाहनुभयो भने जहाँदेखि पनि ल्याउनु हुँदो रहेछ।
जे पनि सम्पन्न हुन्छ।
हामीलाई पनि उहाँ एउटा अमेरिका जस्तो मुलुकदेखि भगवान्ले बोलाउनु भयो, सकी नसकी हामी पनि यहाँ आइपुग्यौँ
हो, अमेरिका ए सकिन्छ नातिनी यस्ता सबै हामीसित अमेरिकाबाट आउनुभएको चारजनाको फ्याट्टै जान्छु भनेर एकदम धैर्य।
अमेरिकाबाट। हामी 4जनाको टिम छ। अनि हजुरहरूसँग मिलेर जस्तै दुधमा पानी मिले झैँ हामी पनि हजुरहरूसँग मिल्न पाउँदा धेरै खुसी लागेको छ।
राधेश्याम, हामी काठमाडौँबाट त्यो
ल्याउनु
हामी एक्लै थियौँ, अब धेरैजनासँग मिल्न पायौँ, ठुलो परिवार भएको अनुभव लागिराखेको छ हामीलाई पनि।
धेरैजना भयो।
राधेश्याम।
आमा राधेश्याम राधेश्याम।
हजुर जय राधे।
हजुर धेरै खुसीको साथ झन्डा फहराइराख्नु भएको छ।
हजुर सम्झा फराइराखेको छौँ। हजुर खुसी लाग्यो, जानु पर्यो।
हजुर हो,
हजुर हरिद्वार,
हरिद्वार, अब भोलि बद्रीनाथ, केदारनाथ।
भोलि बद्रीनाथ। राधे राधे।
राधेश्याम। हजुर कहाँदेखि हो?
म भक्तपुर जिल्ला साँगा।
ए पहिलोचोटि नै आउनु भएको थियो?
पहिलोचोटि अहिले हो।
अहिले हो?
फर्स्ट।
ए हामी नि फर्स्टचोटि नै हो।
कहाँबाट है?
हामी अमेरिकादेखि।
हजुर, अमृतगञ्ज।
अमेरिकादेखि। हजुर।
छैन लट्ठी त बल्ल बल्ल भाँचेर ल्याएको त्यहाँ।
नेपाली झन्डाको पनि एकदम सम्मान गर्नु।
जानु नि त झोलाइराखेर
नारायणजी नारायणजी।
सबैले लगाएको रहेछ नि है। म गरिदिन्छु साथीले।
बाबाहरू भजन गाउँदै उहिलेको पुरानो भजन गाएर नाचिराख्नु भएको छ।
पानी भिजेर
के गर्ने?
लिएर
ए।
के जल ल्याउने, जल ल्याउनलाई यो पानी क्या।
खाइसक्नु।
होइन, त्यतिकै खानुलाई।
अनि त्यहीँ गएर आउनु।
छैन हौ। यहाँ
होइन, बुझ्दै बुझे होइन।
हामीले त्यो
बुझ्दै।
माथि जानु।
ल जानु नि त,
फोटो गर्नु है
ल जानु।
भाइलाई। मामा राख्नु हुँदैन। यो झन्डा नछोड्नु ल। खै भाइ, झन्डा यो भाइलाई देऊ न फोन। नाच्नु भन्ने मान्छे नि भएन नि त। हुँदो रहेछ। छोरा मान्छे नाचेको पनि नाच्नु हुँदैन होला।
हुन्छ, नाच्न।
तपाईँ नाच्नु, मलाई आयो त हो।
पानी।